घोषणापत्र मूल आयोजक नेपाल सरकार र बौद्ध धर्मगत त्रियान तिनैवटा यानको तर्फबाट सम्मेलनको मूल नारा शान्त समृद्ध राष्ट्रको लागि बौद्ध दर्शन र सम्पदा प्रवर्धन रहेकोमा सोही मूल नारा थिमको उद्देश्य पूर्तिका लागि साथै सन् 2020 को पर्यटन वर्ष समेतलाई सफल पार्ने हेतुले 1. बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिलाई विशेष ऐनद्वारा बौद्ध दर्शन प्रवर्धन तथा सम्पदा संरक्षण प्रतिष्ठानमा रूपान्तरण गर्नुपर्ने। 2. राज्यमा रहेका बौद्ध गुम्बा, विहार, बाहा, बैल, छोर्तेन, गुफा तथा बौद्ध तीर्थस्थलहरू प्रशासनिक तथा कानुनी हैसियत कायम गर्न सोही विशेष ऐनद्वारा रूपान्तरित बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा तथा सम्पदा संरक्षण प्रतिष्ठान अन्तर्गत एकद्वार प्रणाली अनुरूप दर्ता, नवीकरण, अनुगमन, नियमन, नियन्त्रण तथा संरक्षण यही समितिबाट गर्नुपर्ने। मठ, मन्दिर, गुम्बा, विहार, बाहा, बैल आदि विशुद्ध धार्मिक, सामाजिक अविच्छिन्न अधिकारवाला मुनाफा रहित परोपकारी संस्था भएको हुनाले बौद्ध दर्शन प्रवर्धन तथा सम्पदा संरक्षण प्रतिष्ठानको सिफारिसमा समाज कल्याण परिषदमा आबद्धता हुनु पाउने। अब यो चाहिँ के रहेछ भने त्यहाँ आबद्धता नभएकोलाई कर छुट नदिने भनेर त्यो एउटा नियम रहेछ, अनि समाज कल्याणले हामीलाई नदिने। त्यसले गर्दाखेरि अब यो पनि हामी यो चाहिँ अब यो यसमा ऐनमै ल्याउने विचार गरेका छौँ। 4. गुम्बा, विहार, बाहा, बैल मुनाफा रहित जनहितकारी संस्था भएकोले कुनै श्रद्धालु भक्तजन समान उद्देश्य भएका वैदेशिक सङ्घ संस्थाबाट प्राप्त दान, जग्गा, भवन लगायतको रजिस्ट्रेसन दस्तुर, एकीकृत सम्पत्ति कर लगायत सबै प्रकारका करहरू छुट हुनुपर्ने। गुम्बा, विहार, बाहा, बैल आध्यात्मिक शिक्षालय पनि भएको हुनाले प्रचलित ऐन नियमले अन्य प्रवृत्तिको शैक्षिक संस्थालाई प्राप्त सेवा सुविधा, छुट, जग्गा हदबन्दीको सुविधा गुम्बा, विहार, बहाल, बहीलाई हुनुपर्ने। 6. विद्यमान बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति गठन आदेश 2066, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास नियमावली निर्देशिका 2071 अन्तर्गतका प्रावधानहरू प्रतिष्ठानमा परिणत नभएसम्म समर्थन र समय सान्दर्भिक बनाइनुपर्ने। शाक्यमुनि बुद्ध र सोभन्दा अगाडिदेखि सञ्चालन भइआएको बौद्ध गुम्बा, विहार, बाहा, बैल आदिको मौलिक मूर्त तथा अमूर्त सम्पदा मूल्य मान्यता, सांस्कृतिक संस्कारहरू संरक्षणको लागि विशेष नीति बनाउनु पर्ने र विकासको नाममा भइरहेका बौद्ध सम्पदाहरू हटाउन तत्काल बन्द गर्नुपर्ने। 8. बौद्ध शिक्षा, शील, समाधि, अध्ययन, अनुसन्धान र अभ्यासको लागि अन्तर्राष्ट्रिय स्तरको अभिलेखालय सहितको अनुसन्धान केन्द्रको स्थापना गर्नुपर्ने। 9. पञ्चशीलमा आधारित बौद्ध शिक्षा साहित्यलाई प्राथमिक विद्यालयको पाठ्यक्रममा समावेश गरिनुपर्ने। 10. आन्तरिक तथा बाह्य धार्मिक पर्यटकको सङ्ख्या र समय वृद्धि गर्नका लागि थेरवाद, महायान र वज्रयान परम्परागत वस्तुकला, शिल्पकला, धातुकला, काष्ठकला, मूर्तिकला, ललितकला, कला कौशलताको संरक्षण, सम्वर्धन तथा विकास गर्न पहल गर्नुपर्ने। नेपालका बौद्ध तीर्थस्थलको पहिचान, उत्खनन र प्रवर्धन गरी बृहत्तर बौद्ध सर्किट आबद्ध गरिनुपर्ने र उनीहरूको अभिलेख राखी आधिकारिक निकायबाट प्रकाशित गर्नुपर्ने। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको आयोजना तथा त्रियानको सह आयोजनामा प्रादेशिक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको सम्मेलनको वार्षिक रूपमा आयोजना गर्नुपर्ने। आयोजक नेपाल सरकार, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको तर्फबाट कार्यकारी निर्देशक नरेन्द्र कुमार गुरुङ, सह आयोजक नेपाल भिक्षु महासंघ श्रद्धेय भिक्षु मैत्री महास्तवर अध्यक्ष, नेपाल बौद्ध महासंघ श्रद्धेय आचार्य कर्मा रिन्चेन शेर्पा अध्यक्ष, वज्रयान महासंघ श्रद्धेय गुरु श्री राजेन्द्र मान बज्राचार्य अध्यक्ष। भर्खर मेरो विचारमा सबै कुराहरू यहाँ परेको हुनाले यसलाई अनुमोदन गरिदिनु म सबैलाई अनुरोध गर्दछु। एकपल्ट ताली बजाएर। धन्यवाद। यहाँहरू।